चुनावमा जाने नेता चाहिँ को को हो त?
अब त्यो
दल गठन गर्दै हुनुहुन्छ?
दल गठनको प्रक्रियामा हामी छैन, हामीलाई थाहा छैन, तर निकट भविष्यमा लोकतन्त्र हो।
छैन
तर यो एउटा कुरा चाहिँ तपाईँलाई फेरि के क्लियर गर्छु भन्दाखेरि यो आन्दोलनमा आउँदै गर्दा हामी पोलिटिकल एजेन्डा घुसाउँदैनौँ भनेर आएको थियौँ
हुनुहुन्थ्यो।
कुनै पनि हिसाब। तर आन्दोलन जुन प्रक्रियाले सुरु भएको थियो, हामीले मागेको 5 गाउँ थियो, हस्तिनापुरै दिनुभयो।
अब आएर त
अहिलेको अवस्था त यस्तो छ,
अब त्यसकारण थेगी नसक्नु भएको हो जेनजीहरूलाई।
ठेकी नसक्नु भएको छैन। जेनजीहरूले राम्रोसँग नै यसलाई सेफ ल्यान्डिङ त गरिरहेको छ। अझै पनि हामी त पढिरहेको विद्यार्थीहरू थियौँ, कतिपय त जेनजीहरू त पहिलो ताली सडकमा आउनुभएको थियौँ। हामीले यो प्रक्रियामा जाँदै गर्दाखेरि एउटा ब्रिदिङ स्पेसै पाएको पनि थिएनौँ। तर त्यो हुँदाहुँदै पनि समग्र जेनजी पुस्ताले देशलाई सेफ ल्यान्डिङ गरेको छ र हामी अहिले दोस्रो चरणमा छौँ।
ए सही, एकदम सही। यसका लागि त तपाईँहरूलाई हामीले धन्यवाद दिनुपर्छ। तपाईँहरूले जसरी सेफ ल्यान्डिङ गर्नुभयो, it was splendid, यसको प्रशंसा गर्छौँ हामी। तर अब समय त अगाडि बढ्दैछ नि, तपाईँहरूबाट अपेक्षा पनि बढ्दैछ।
हजुर हजुर,
रेहान, तपाईँले फरक फरक समूहहरूसँग पनि काम गरिराख्नु भएको छ भन्ने मेरो अनुमान छ। एउटै मात्रै समूहसँग मात्रै होइन, फरक फरक समूहसँग इन्गेज गर्दै हुनुहुन्छ, कानुनी रूपमा तपाईँले परामर्श दिँदै हुनुहुन्छ, कतिको इन्टेन्ट पनि बुझ्नु भएको छ, कतिको इन्टेन्ट अझै क्लियर भएको छैन होला। फागुन 21 को निर्वाचनमा के उहाँहरू मध्येबाट कसैले चुनावै भनेर तयारी गरिराख्नु भएको तपाईँले देख्नु भएको छ? उहाँहरू मात्रै होइन, समग्रमा।
अब अहिलेसम्म टेक्निकल रूपमा त आएको छैन, नआएको कुरालाई आयो भन्नु नि मिलेन।
सो तपाईँका हिसाबले तपाईँको आग्रह के हुन्छ?
मेरो आग्रह त जेनजीहरू अगाडि आउनै पर्छ भन्छु नि म। हो, ठिक हो, उहाँले भने एकदमै समर्थन गर्छु म। हिजोको दिनमा हामीले खोजा एउटा थियो तर अलिक बढी नै आयो भन्ने कुरा गर्नुभयो, तर अब आइ नै सकेपछि त त्यसलाई व्यवस्थापन त राम्रोसँग गर्नु पर्यो नि त, फेरि हाम्रै दायित्व हो नि त फेरि व्यवस्थापन गर्नु पनि। त्यसैले त हिजोको दिनमा सागर ढकालज्यूहरूसँग नि हामीले कुरा गऱ्यौँ, सागर ढकाल बाहेक अरू अरू नेतृत्व लिने व्यक्तिहरूसँग नि कुरा गऱ्यौँ।
नाम सबैको लिइदिनुहोस् कृपया।
नाम सबैको अब कसरी लिन सकिन्छ? अब अहिलेसम्म नेतृत्व लिन्छु भने त सागर ढकालज्यूले मात्रै हो, त्योभन्दा बाहेकको त सबै छलफल हुनु पर्यो।
हर्क साम्पाङले भन्नुभएको छ, बालेनले भन्नुभएको छ कि छैन?
हर्क साम्पाङज्यूले गर्नुहुन्छ भने हामीले किन नाइ भन्नु नि? उहाँहरूको एजेन्डा राम्रो छ भने त हामी त हस् भन्छौँ नि। हर्क साम्पाङप्रति किन मेरो चाहिँ बायस धारणा हुनु पर्यो र?
बालेन शाह, बालेन शाह
बालेन शाहज्यूको पनि एजेन्डा राम्रो छ भने हामी समर्थन गर्छौँ।
होइन, एजेन्डा त तपाईँहरूको हो नि, त्यो एजेन्डा पिक गर्ने नेता चाहिएको नि हामीलाई त, होइन?
होइन होइन होइन, यस्तो हुन्छ, मल्टी पार्टी डेमोक्रेसी सिस्टममा उहाँहरूले हामी फरक तरिकाले आउँछौँ भने पनि पाइयो, जेनजी मात्रै आउँछु भने पनि पाइयो। तर अन्तिममा के चाहिँ गर्न सकिन्छ त भन्दा भोलि पार्लियामेन्टमा त बहुमतले पास गर्नुपर्छ नि त ल एक्टहरू, त्यति बेला त के चाहिन्छ त?
सही हो,
बहुमत चाहियो। स्प्लिट भएर भयो त।
एक्ज्याक्टली। म त्यस कारण खोजिरहेको छु। युजनजी, तपाईँ केही कमेन्ट गर्न चाहनुहुन्छ मैले लिएका नामहरूमध्ये, उहाँले लिएका नामहरूमध्ये?
होइन, म कसैको पनि व्यक्तिगत कुरामा जान चाहन्न, त्यो उहाँहरूको इन्ट्रेस्टको विषय हुन्छ, मैले त्यसमा टिप्पणी गर्नु उपयुक्त हुँदैन होला।
ओके, जेनजी अलायन्स भनेर एउटा अलायन्स भएको बनेको हामीले सुन्यौँ, त्यसका केही प्रतिनिधिहरू यस स्टुडियोमा आएर हामीसँग कुराकानी पनि गर्नुभयो। आज काउन्सिल अफ जेनजी भन्ने अर्को एउटा नाम पनि देखियो। जेनजी मुभमेन्टका नाममा विभिन्न नाममा थुप्रै समूहहरू छन्। यिनीहरू एकत्रित हुने बाटो चाहिँ कहाँ छ? एजेन्डागत रूपमा छ कि सङ्गठनका रूपमा छ कि के छ? What is the idea?
यस्तो हो, यो त भनौँ न एजेन्डागत रूपमा नै उहाँले भने जस्तै नै संविधान जोगाउने साथीहरू त अहिले पनि एक ठाउँमा हुनुहुन्छ नि। सबै जेनजी साथीहरूले कहिले पनि संविधान त हामी मास्छौँ भनेकै छैन, संविधान हामी जोगाउँछौँ भनेको छ। त्यो हिसाबले सबै जेनजी साथीहरू संविधान जोगाउने र समयमा निर्वाचनको लागि हेल्प गर्ने, सहयोग गर्ने हिसाबले सबैजना एक ठाउँमा छ।